कक्षा 10 र कक्षा 12 का साथीहरू, यति कुरा जान्नु भएन भने चाहिँ तपाईहरूको पढाइ खत्तम हुन्छ, बर्बादै हुन्छ। मैले यस भिडियोमा तपाईहरूलाई खत्तम हुन र बर्बाद हुनबाट बचाउनको लागि पास्चेको र लेस्पेयरको चाहिँ मूल्य सूचकाङ्क लिएर आएको छु। भिडियोलाई पुरा हेरी आफ्नो पढाइ खत्तम हुन र बर्बाद हुनबाट जोगिनुहोला। विशेष गरी आज हामी कुरा गर्नेछौँ लेस्पेयरको मूल्य सूचकाङ्क अथवा आधार वर्ष विधि एउटा भयो, अर्को पास्चेको मूल्य सूचकाङ्क वा चालु वर्ष विधि। योभन्दा अगाडि चाहिँ थोरै कुरा गरौँ। हाम्रो यो लेस्पेयर र पास्चेको मूल्य सूचकाङ्क चाहिँ के अन्तर्गत पर्छ भन्दा हाम्रो भारित मूल्य सूचकाङ्क अन्तर्गत पर्दछ अथवा वेटेड प्राइस इन्डेक्स अन्तर्गत चाहिँ पर्दछ। यो भनेको के हो भन्दा यसमा चाहिँ मूल्य पनि समावेश गरिन्छ, साथै वस्तुको परिमाण पनि समावेश गरिन्छ। यस अन्तर्गत पनि दुईवटा मेथडहरू रहेको छ। एउटा चाहिँ भारित सामूहिक विधि हो। भारित सामूहिक विधिको कुरा गरौँ। भारित सामूहिक विधि भनेको चाहिँ यस अन्तर्गत पनि दुईवटा पर्दछ। एउटा भनेको लेस्पेयरको मूल्य सूचकाङ्कको अथवा यसलाई आधार वर्षको विधि भनिन्छ। अर्को भनेको चाहिँ पास्चेको मूल्य सूचकाङ्क अथवा यसलाई चालु वर्ष विधि भनेर भनिन्छ। ल, अब लेस्पेयरको मूल्य सूचकाङ्कलाई आधार वर्षको विधि भनिन्छ किन भनिन्छ भन्दाखेरि लेस्पेयरको मूल्य सूचकाङ्कमा चाहिँ हामी भार हुन्छ, जुन चाहिँ क्वान्टिटी हुन्छ। क्वान्टिटीलाई चाहिँ कुन इयरको क्वान्टिटी गरेर क्वान्टिटी लिन्छौँ भन्दा बेस इयरको क्वान्टिटीलाई चाहिँ हामी के को रूपमा लिन्छौँ, वेटको रूपमा लिन्छौँ हो। भनेको आधार वर्षको हामी परिमाणलाई चाहिँ के को रूपमा लिन्छौँ भन्दा भारको रूपमा लिन्छौँ। त्यस भएर चाहिँ लेस्पेयरको मूल्य सूचकाङ्कलाई चाहिँ हामी आधार वर्षको विधि भनेर भन्छौँ भने यसको फर्मुला लगेको छ P01। यो त 01 भनेको त मूल्य सूचकाङ्क भइहाल्यो हो, प्राइस इन्डेक्स। LA भनेको के हो? LA भनेको चाहिँ हामीले यो लेस्पेयरको फर्मुला हो है भनेर चिन्नको लागि है। LA यसको फर्मुला रहेको छ sum of P1 Q0 upon sum of P0 Q0। हामी यही फर्मुला लाएर अहिले पछि हिसाब निकाल्नेछौँ इन्टु 100। अब पास्चेको मूल्य सूचकाङ्क अथवा यसलाई चालु वर्ष विधि भनिन्छ। यसलाई चालु वर्षको विधि किन भनिन्छ भन्दाखेरि यसमा चाहिँ क्वान्टिटीलाई चाहिँ कुन चाहिँ इयरको क्वान्टिटी लिइन्छ भन्दा करेन्ट इयरको क्वान्टिटीलाई चाहिँ एज ए वेटको रूपमा लिइने भएर यसलाई चाहिँ हामी करेन्ट इयर मेथड अथवा चालु वर्ष विधि भनेर भन्छौँ। अब पास्चेको मूल्य सूचकाङ्क निकाल्ने फर्मुला भनेको P01 PA, PA भनेको पास्चे, यो भनेको sum of P1 Q1 upon sum of P0 Q1 into 100। अहिले पछि यो फर्मुला लगाएर हामी के गर्नेछौँ, हिसाब निकालेर हेर्नेछौँ। एउटा इक्जाम्पल गरेर हामी पास्चे र लेस्पेयरको विधिबाट कसरी मूल्य सूचकाङ्क निकाल्ने भन्ने कुरा हेर्छौँ। यहाँ क्वेसन तपाईँलाई एउटा यो एज्युम गरेर compute the price index numbers for 2029 taking 2020 as the base year by using Laspeyres and Paasche's method भनेको छ। 2018लाई आधार वर्ष मानी 2019 को लागि लेस्पेयर र पास्चेको विधि प्रयोग गरी मूल्य सूचकाङ्क गणना गर्नुहोस् भनेर तपाईँलाई एउटा इमेजिनरी क्वेसन आयो। अब यहाँनिर के दियो भन्दाखेरि आइटम्स दियो। आइटम्समा पनि एबिसिडीमा किन लिनु, DOEF। ल आइटम्स दियो हो तपाईँहरूको लागि। ल आइटम्स, त्यसपछि के गरौँ भन्दाखेरि यसलाई पनि यसरी लिएर यहाँ जी, यहाँ आइटम्स भयो अनि क्वान्टिटिज दियो अनि प्राइसेस दियो। क्वान्टिटी पनि दियो यहाँ 2018 को पनि दियो, 2019 को पनि दियो। यहाँ पनि यसै गरी प्राइस 2018 को पनि 2019 को पनि दियो। अब 2018 मा क्वान्टिटी चाहिँ 10, यसै गरी जाउँ, अझै थपौँ। ल 2018 मा O को क्वान्टिटी 10, E को क्वान्टिटी 5, F को क्वान्टिटी 2, G को क्वान्टिटी पनि 10। यसै गरी 2019 मा O को क्वान्टिटी भनेको 5, 4, 3, 2। यसै गरी 2018 मा प्राइस भनेको 100, 150, 120, 110 मानौँ। 2019 को क्वान्टिटी भनेको चाहिँ 10, 100, 110, 200, 125 र 150 दियो। यो चाहिँ इमेजिनरी है, यसो हामीले इमेजिन गरिदिएको। अब हामीलाई के निकाल भनेको छ भन्दाखेरि 2018लाई त हामी आधार वर्ष मानौँ भनेको छ। अब यो के हो भन्दाखेरि 2018लाई आधार वर्ष मान्दा यो चाहिँ Q0 हुने भयो हाम्रो, यो चाहिँ Q1 हुने भयो। यसै गरी यो P0, यो चाहिँ के भयो P1 हुने भयो। यो हामीले कसरी पत्ता लगायौँ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, 2018लाई आधार वर्ष मानी भनेको छ। यहाँ पनि के भनेको छ, ए 2018 as the base year भनेको छ। बेस भनेको के हो, 0 हुन्छ भनेर हामी भन्न सक्छौँ। अब के गर्न सक्छौँ, here भनेर के भन्न सक्छौँ पहिला सुरु त भन्दाखेरि हामीले 2018 भनेको बेस इयर, यो आधार वर्ष हो। यसै गरी 2019 भनेको करेन्ट इयर अथवा चालु वर्ष भनेर लेखौँ है। यो नलेख्दा पनि फरक त पर्दैन, हामी यहाँ माथि क्वेसनै हेरेर बुझ्छौँ, तर पनि लेखिदिँदा धेरै राम्रो। ल अब एकचोटि के गरौँ भन्दाखेरि यता याद गरौँ त, के याद गरौँ भन्दा फर्मुला याद गरौँ। यहाँ म लेखिदिन्छु है त, फर्मुला याद गरौँ त। यसलाई यतापट्टि एउटा अझै लेख्नुपर्छ यहाँ, यसरी लिएर आएर। ल यहाँ फर्मुला याद गरौँ। फर्मुला P01LA निकाल्ने फर्मुला र P01PA निकाल्ने फर्मुला यहाँ एकचोटि हेरौँ है त। P1 Q0 र P0 Q0 into 100 हो। यसको चाहिँ P1 Q1 P0 Q1 sum of. ल एकचोटि फर्मुला हेर्नुहोस् त यहाँ। ल यति लेखिसकेपछि हामीले यहाँ फर्मुला यसो एकचोटि हेरौँ। फर्मुलामा लेस्पेयरको के रहेछ, P1 Q0 upon P0 Q0 into 100, अनि अर्को चाहिँ sum of P1 Q1 upon sum of P0 Q1 into 100। अब एकचोटि फर्मुला हेर्दाखेरि हामीलाई के के चाहिने रहेछ त एकचोटि हेरौँ त। यहाँ रहेछ एउटा P1 Q0 भन्ने चाहियो, P1 Q0 भन्ने चाहियो हो, यो हामी निकाल्छौँ। यसै गरी अर्को के चाहियो, P0 Q0, P0 र Q0। ल अझै यतातिर तानौँ। ल है त, अब यो दुईटा भयो। अब के चाहियो, P1 र Q1, P1 Q1 चाहियो। अर्को के चाहियो, P0 र Q1 चाहियो। यो हामीलाई के के चाहियो भनेर कसरी थाहा पाइयो भन्दा यो फर्मुला याद गर्नु, चट्ट फर्मुला लेखे पनि हुन्छ यसै गरी मैले लेखे जसरी नै, अनि हामीलाई पछि गर्न सजिलो हुन्छ है। यो के के चाहिन्छ भनेर ट्याक्क यहाँ फर्मुला हेर्ने, टक्क लगाएर यहाँनिर राख्ने, त्यसपछि यो सबै हिसाब गरेर निकालौँ है त। ल अब निकालौँ त P1 Q0। P1 Q0 भनेको के हो, P1 भनेको हाम्रो यहाँ छ, Q0 भनेको यहाँ छ। यो र यो चाहिँ एकचोटि गुणन गरौँ भनेको यो 10 र 110 मल्टिप्लाई गरौँ, 10 र 110 गरौँ 1100। अर्को 5 र 200 गरौँ, ए यहाँ होइन, कहाँ लेखिएछ फेरि, यो त भइहाल्यो नि। ल यहाँ चाहिँ 10 र 110 को 1100, अनि 200 र 5 को 5 दुना 10 1000 हो। अर्को 125 र 2 गुणन गरौँ, 125 दुना 250, 250। यसै गरी 150 र 10 मल्टिप्लाई गरौँ 1500 भयो। एउटा आयो। यो के गर्यौँ हामीले? P0 र P1 र Q0 चाहिँ मल्टिप्लाई गऱ्यौँ। Q0 भनेको यो, अर्को P1 भनेको यो, सबैको पालै पिलो यसरी मल्टिप्लाई गरेर ल्यायौँ। अब के गर्ने? P0 र Q0 चाहिएको छ हामीलाई। P0 र Q0, Q0 यो भइहाल्यो, P0 भनेको यो। अब के गर्ने? योसँग यो एकचोटि सट्ट मल्टिप्लाई गर्ने भनेको चाहिँ 100 र 10 र 100 गर्दा 1000 हो। यसै गरी 5 र P0 भनेको हाम्रो यहाँ 150 र 5 गरौँ, 150 र 5 गरौँ 750। यसै गरी यो 2 र Q0 2 भयो, P0 भनेको 120, 120 इन्टु 2 240। क्यालकुलेटर चलाउने बानी भएपछि यस्तो छ खराब। 10, 10 र P0 भनेको 110, यो भनेको 1100। ल यो कसरी निकाल्यौँ? P0 र Q0। P0 भनेको यहाँनिर छ 2018 को प्राइस, Q0 भनेको 2018 को क्वान्टिटी, मल्टिप्लाई गरेर राख्यौँ। अब के गर्यौँ? गर्नु पर्यो P1 र Q1 चाहियो हामीलाई। P1 भनेको 2019 को यहाँ प्राइस, Q1 भनेको 2019 को क्वान्टिटी। अब के गर्ने? यसरी ल्याएर मल्टिप्लाई गर्ने, 5 इन्टु 110, 110 इन्टु 5 गर्दा 550। यसै गरी फेरि P1 200, Q1 400, 4 2 जा 8, यो त 800 हैन, 200 इन्टु 4। अब P1 भनेको 2019 को 125 र 3, 125 इन्टु 3 गर्दा 375। यसै गरी कहाँ पुग्यो? 150 2019 को P1 र 2019 को Q1 2, 150 into 2 गर्दा 300। अब के चाहियो? P0 र Q1 चाहियो। P0 भनेको यो, Q1 भनेको यो, 2018 र 2019 को 5 इन्टु 100 500। यसै गरी 4 इन्टु P0 र Q1 भनेको 4 इन्टु 150, 150 इन्टु 4, 150 इन्टु 4, यो 600। फेरि यतातिर जाउँ, 2000 P0 र Q1 को यो 3 इन्टु 120, 120 इन्टु 3, 3 गर्दा 360। यसै गरी यो 120 इन्टु 2 गर्दा 200, यो त 20 है। अब के गर्नु पर्यो? यो सबै गुणन गरेर यो पहिला सुरु त तपाईँले के जान्नुपर्छ भन्दाखेरि यहाँनिर हामीले यसरी मल्टिप्लाई गरेर राखेका छौँ, किन चाहिँ राख्यौँ भन्ने कुरा चाहिँ जान्नु पर्यो क्या, इम्पोर्टेन्ट कुरा। यहाँ फर्मुला हेर्ने, चट्ट फर्मुला याद गर्ने, फर्मुलामा जे जे चाहियो त्यही त्यही कुरा चाहिँ हामी ट्याक्क ट्याक्क लगाएर त्यहाँ टेबुलेसन गर्ने, टक्क टेबलमा राख्ने है त। अब के गरौँ? यो सबैलाई सम गरौँ। हेर्नुहोस् त, P1 Q0 लाई पनि सम गरौँ। यहाँ सम of P1 Q0 भनेर निकालौँ, यो सबै जोडौँ। अब एकचोटि 1100, एकचोटि 1000, त्यसपछि 250, त्यसपछि यता 1500 गर्दाखेरि 3850 आउँदो रहेछ हो। अब यहाँ 1750, 50 प्लस कहाँ गयो 240 प्लस 1100 गर्दा यो सम अफ P0 Q0 भनेको चाहिँ कति आउँदो रहेछ? 30 र 90 आउँदो रहेछ।
यसै गरी 550 plus 800, 800 plus 375 plus 300 गर्दा 2025। Sum of P1 Q1 भनेको 2025। यसै गरी अब फेरि यसलाई जोडौँ। सम अफ P0 Q1 भनेको कति आउने भयो? 220 plus 360 plus 600 plus 500 गर्दा 16 र 80, 1680, 1680। ल, यो अब के गर्यौँ हेर्नुहोस् है, एकचोटि फेरि म सुरुदेखि भन्छु। टेबलमा यतिसम्म त दियो। अब P0 Q0, P0 Q0, P1 Q0, P0 Q0, P1 Q1, P0 Q1, यो कसरी निकाल्ने भनेर फर्मुला याद गर्ने। फर्मुलामा जे जे छ त्यही त्यही टेबुलेसन गर्ने, ट्याक्क ट्याक्क यसको टेबलमा बनाउने, लेखेर राख्ने। त्यसपछि सबैको हिसाब निकाल्ने, एकै गरी पालैपिलो हिसाब निकाल्ने। निकालिसकेपछि सबैलाई अन्तिममा के गर्ने? सम गरिदिने, जोडिदिने है, जोडेर राख्ने। यति गरिसकेपछि अब here गरेर अब लेखिदिने, जे जे हामीले निकाल्यौँ त्यति लेखिदिने। सम अफ P1 Q0 भनेको कति आयो? 3850। यसै गरी सम अफ P0 Q0 भनेको कति आयो भन्दा 3090। यसै गरी sum of P1 Q1 भनेको 2025। यसै गरी सम अफ P0 Q1 भनेको चाहिँ कति आयो? 1680। अब हामीलाई चाहिने के? P01 PLA what हैन, यहाँ पनि मेटाइदिउँ, यो पनि P01 PA पनि वाट. अब के गर्ने भन्दाखेरि युजिङ लेस्पेयर्स मेथड भन्ने। लेस्पेयर्सको मेथडबाट के थियो फर्मुला? P01 LA भनेको sum of P1 Q0 upon sum of P0 Q0 into 100। अब सम अफ P1 Q0 कति निस्किएको छ यहाँ? 3850 upon P0 Q0 3090 into 100 गर्दा कति आउँदो रहेछ? 3850 डिभाइड 3090 गर्दा यति इन्टु 100 गर्दाखेरि 124.60 आउँदो रहेछ। यो त भयो लेस्पेयरको मेथडबाट। अब अगेन त्यसमा के गर्नु पर्यो? युजिङ पास्चेज मेथड, यसमा P0 PA भनेको के छ? Sum of P1 Q1 upon sum of P0 Q1 into 100। ल पनि मेटाइदिउँ। अब कति छ? सम अफ P1 Q1 भनेको 2025 upon 1680 into 100। ल गरौँ त, 2025 इन्टु होइन डिभाइड 1680 इन्टु 100 गर्दा 120.54। ल अब यसरी हिसाब निकालिसकेपछि अन्तिममा पनि के लेख्नु पर्यो भन्दाखेरि therefore देयरफोर तपाईँले यो पुरा लेख्नु पर्यो, यो लेस्पेयर्सको मेथडबाट भनेर लेख्नु पर्यो। म चाहिँ सर्टकटमा लेखिदिन्छु। के लेखिदिन्छु भन्दाखेरि P01LA भनेको 124.60 हो र अर्को देयरफोर P01PA भनेको 120.5 हो। यसरी तपाईले चाहिँ फर्मुला लगाएर टेबल बनाएर क्लियरसँग चाहिँ हिसाबलाई निकाल्न सक्नुहुनेछ। अर्को एउटा कुरा भनेको चाहिँ कसै कसैको दिमागमा यो पनि आउन सक्छ, by using price index number for 2019 taking 2080 as a base year by using Laspeyres and Paasche's method भन्दाखेरि दुईटा मेथड आएको छ कि दुईटा टेबल बनाउने भन्ने कुरा पनि आउन सक्छ। हेर्नुहोस् है, म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि तपाईहरुले दुईटा टेबल बनाउन पाउनुहुन्छ, तपाईहरुको इच्छा अनुसार पाउनुहुन्छ। तर म चाहिँ के गर्छु, मैले यहाँ अघि बनाएको जस्तै एउटै टेबलमा सबै कुरालाई हालेर त्यहीँनिर फिक्स गर्छु। कसै कसैलाई होइन यहाँ दुईटा मेथड बनाएको छ, म दुईटा टेबल बनाउँछु भन्दा नि पाउनुहुन्छ है त। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो मैले सिकाएको विधिहरू अति नै इम्पोर्टेन्ट भएको कारणले गर्दा यसमा केही कन्फ्युजन छ भने दोहोऱ्याइ दोहोऱ्याइ हेरेर पनि हजुरले गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ। अथवा कुनै पनि क्वेसन आयो दिमागमा भने मलाई कमेन्ट गर्नलाई सक्नुहुनेछ। मैले हजुरको कमेन्ट अनुसार नै बाँकी भिडियोहरू बनाउनेछु। यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अहिलेको लागि बिदा हुन चाहन्छु, तर हाम्रो भेट अन्य भिडियोमा हुने नै छ। धन्यवाद।